रे जगल्टे, अहिलेसम्म चोरीफुरी हराएको छैन, खुब जगल्टा फिजाएर हिँडेको छ। अनि मेरो छोरो चाहिँ खोइ त?
होइन बुढा, तिम्रो छोराको म गोठालो हो।
ओहो, जे भए पनि मैले यो लाटोलाई बस्ने व्यवस्था गरिदिएँ, काम पनि दिएँ। आज काम गर्दैछ लाटोले, मलाई धेरै खुसी पार्यो। यस्तै दुःख पाएका अरूलाई पनि खोजी खोजी काम दिनेछु र मेरो कामलाई जनताले अवश्य बुझेर मलाई देश विकास गर्न साथ दिनेछन्।
विदेशमा कमाइ राम्रै थियो दिदी, तर देशमा पनि परिवर्तन आएको हुनाले कति यो पाखुरी अर्काको देशमा मात्रै बजार्नु, यहीँ केही कर्म गर्नुपर्छ भनेर फर्केको दिदी।
हो, हाम्रो भाग्य हामी आफै बनाउनु पर्छ, त्यही भएर त परिश्रम गरिराखेको नि।
होइन बा, को हो त्यो मान्छे? त्यसरी बोलेर गयो, पैसा पनि लगेको छ भन्नुहुन्छ, छोरो पनि गायब गर्यो भन्नुहुन्छ, बोल्ने तमिज पनि छैन।
को हुनु र बाबु, यो पुरानो नेताको झोले हो, आफूले आफूलाई ठुलो मान्छ।
जेलमै कोच्नु पर्ने खालको मान्छे रहेछ नि। अहिलेसम्म के हेरेर बस्नु भएको थियो? ढिलो गर्नुभएछ, पहिले कोच्नु पर्ने यसलाई।
जेनजीका नेताहरूले जेल भनेर मलाई यस्तो अनकन्टार कोठामा ल्याएर सडाए। म एक हप्ता यो कोठामा बस्दाखेरि त मेरो हालत यस्तो छ भने बिचरा मेरो नेतालाई कस्तो बितिरहेको होला, कस्तो सामना गरिरहेको होला।
कहाँ ल्याएको यो मलाई? 2 महिना भइसक्यो। के गरौँ? यो जेलबाट त निस्किन पाऊँ, यो देश ध्वस्त बनाइदिन्छु। ध्वस्त बनाइदिन्छु यहाँबाट निस्केर चाहिँ। अब के गरौँ मैले? हे भगवान, हे भगवान, तिमी साँच्चीकै छौ भने मलाई यो जेलबाट निकाल। यो जेलबाट निस्किन पाए यो देशको भाग्य कसरी बिगार्नु पर्छ मलाई मात्रै थाहा छ।
यत्तिका वर्षसम्म देश र जनताको लागि भनेर लडेँ, घाम पानी असिना बादल केही भनेन। आखिर मैले के पाएँ जनताले बुझेन। 7 सालको क्रान्ति, 36 सालको जनमत, 46 सालको जनआन्दोलन, 62-63को दोस्रो जनआन्दोलन, त्यत्रो पार गर्दा पनि जनताले अझै पनि भाग्य बदल्न सकिएन। र यो देशको भाग्य बदल्छु भन्दाखेरि मैले आज यो कालकोठरीको सजाय भोग्नु परिरहेको छ। राणा फाल्नेदेखि लिएर राजतन्त्रसम्म अन्त्य गरियो, अझै पनि देशमा परिवर्तन आएन। यो जनताको लागि मरिमेट्ने म आज यो कालकोठरीमा आएर सडिनु परिरहेको छ। अझै पनि मैले हार मानेको छैन। जसरी हुन्छ यो देशको जनताको मन जितेरै छाड्छु। त्यसपछि त्यो दुईजनाले मलाई जसरी घिच्याएर लिएर आएको थियो यो कालकोठरीमा, त्यसै गरेर गलत्याएर म पनि यही कालकोठरीमा ल्याएर जिन्दगीभरको लागि सडाउने छु। यहाँबाट निस्क्यौँ न मात्रै। अफिसर, तैँले मलाई यो थाना ल्याएर राम्रो काम गरेनस्। मलाई जसरी हुन्छ यो कालकोठरीबाट बाहिर निस्किनु छ।
तैँले राम्रो काम गरेको भए यो ठाउँमा आइपुग्थेनस्। त अब जिन्दगीभर यहीँ सर्छस्, बुझिस्?
मैले के गल्ती गरेँ? मैले मेरो नेताले जे भन्यो त्यही गरेँ र तिमीहरूले मलाई यस्तो कालकोठरीमा ल्याएर सडाएको छौ। कहाँ छ मेरो नेता? देशको परिवर्तनको लागि गरेको हो यो सबै मैले, बुझ?
परिवर्तन परिवर्तन, तिमीहरूले परिवर्तन गर्ने भए देश उहिले कहाँ पुग्थ्यो? किन जेनजी आन्दोलन हुन्थ्यो? किन सरकारी भवनहरू जल्न पर्थ्यो? अब तिमीहरूले गर्दैनौ, अब देशको लागि हामी गर्छौँ, हामी नयाँ युवाले गर्छौँ। ल कुरा बुझिस्?
ठिक छ, मलाई मेरो नेतासँग भेटाइदिनु, म भाग्दिनँ।
त अब भाग्दैनस् भने तेरो नेतालाई भेटाउने काम मेरो, तर यहाँबाट भाग्ने काम चाहिँ नगर्ने फेरि। ल।
मेरो नेता कहाँ छ?
अय्या आमा, अय्या अय्ये, मरे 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 मरे, अय्या आमा, अय्ये, कता कता ठोकियो, कता कता भाँचियो पनि, कोही छैन साथीहरू पनि। अय्ये, कसैले उठाइदियो नि त हुन्थ्यो नि, खुट्टो भाँचियो कि के भयो। बजार जाउँ भनेर हिँडेको, पनि यहीँमा झोला पनि लडेर गयो। अय्या, ओइ के गरेको? अहिलेसम्म तेरो पानी गएको छैन है। म चाहिँ लडेर यस्तो घाइते भएर लम्पसार परेको छु, तँ चाहिँ सुरु सुरु आएर झोला छामेर चोर्न खोजेको होस्। आइए, मान्छेको दुःख नबुझ्ने, मान्छेले के भइरहेछ कसो भइरहेछ त्यो नबुझ्ने, सम्पत्तिको मात्रै लोभ हुँदो रहेछ है मान्छेलाई। यस्तालाई पनि आएर खुइ खुइ आएर झोला सुमारेर। ओइ तेरो इसारा बुझ्दिनँ भन्छस्? मेरो झोलामा भएको सम्पत्ति छ होला भनेर हेरेको होला तैँले, मेरो झोलामा केही छैन। ओइ मेरो झोला लिएर भाग्न लागेको? ए झोला ले, यहाँ ले, झोला ले।
देशकै भाग्य बदल्ने कागजपत्र थियो त्यो झोलामा, लाटाले लिएर गइहाल्यो। ए ए ए खोज्न त जानु पर्यो नि अब। ए भाइ पख्न पख, भाइ पख्न, ए भाइ।
मेरो खुट्टा पनि कहिले निको हुने होला, यत्तिकै दिन भइसक्यो, अलिअलि त भइरहेछ। यत्र जनताहरूले चुनेर मलाई भोट दिएर जिताउनु भएको छ, केही गर्छ भनेर। आफू भने यहाँ घाइते भएर घरमै थन्किनु परेछ। होइन, यो बुढा पनि कहाँ जानुभएको होला के अहिलेसम्म?
अब नेताज्यू घरमै त हुनुहुन्छ होला नि,
बैठक पनि आउनु भएको छैन, घरमै त हुनुहुन्छ होला नि।
जाउँ। नमस्कार नेताज्यू।
नमस्ते हजुर, हजुरलाई पनि नमस्ते। ए घरै आउनु भएछ त, बस्नु न यता।
नमस्ते।
बस्नु। ओहो, अझै ठिक भएको छैन है?
हजुर यो अलिकति गाह्रै भएर अझ निको पो भएको, ब्यान्डेज पनि निकालिसकेँ। अब डाक्टरले एक महिना रेस्ट गर्नु भन्नुभएको थियो। ल भन्नु नि त हजुरहरू, अघि पछि त आउनुहुन्न थियो, आज के कारणले आउनुभयो मेरो घरमा?
अब हामी हजुर नै बिरामी भएको भनेको सुनेर भेट्न आएको एउटा कुरो त। अर्को कुरो के छ नि, बर्खा लाग्यो, अब फोहोरहरू यस्तो सबै गाउँघरमा अब हुन्छ नि त, अब झिङ्गाहरू मच्छरहरू दुनियाँभरि रोग फैलिन्छ, त्यसको लागि सरसफाइ गर्नु पर्यो, कार्यक्रम छ। अब अरूको मात्रै भर गरेर भएन, हामी पनि मिलेर गरौँ कि भनेर सल्लाह माग्न आएको नि।
अब नयाँ नेताज्यू थला परिहाल्यो, काम त गर्नु पर्यो, हो त्यही सल्लाह गर्न आएको। ल ल, बिमारी मान्छे धेरै कुरा नगर्नु। तपाईँ आउनु सक्नु भएन भने काम त रोक्नु भएन, बुढालाई पठाइदिनु।
हो नेताज्यू, अब हजुर आउनु सक्नु भएन भने अब सरलाई भए नि पठाइदिनु, अब काम त रोक्नु भएन, हामी आफूबाट सुरु गर्नु पर्यो।
हुन्छ भइहाल्छ नि, सकेसम्म मै आउने कोसिस गर्छु, म सकिनँ भने श्रीमानलाई भए नि म पठाइहाल्छु।
जति कुरा गऱ्यौँ यही हो, आफ्नो काम आफैले गर्नुपर्छ। घरको एकजना चाहिँ जो भए पनि समयमा आइपुग्नु होला।
हुन्छ, हामी मिलाएर आउँछौँ। होइन तपाईँ चाहिँ के मेरो नक्कल गरी हिँड्नुभयो क्या हो?
के को नक्कल पार्नु नि, सरकारी अफिसको कागजपत्र थियो झोलामा, झोला बोकेर हिँडिरहेको थिएँ, म गरममा लडेँ, त्यही बेलामा लाटाले त्यो झोला टिपेर लग्यो।
अनि झोला त लग्यो, अनि त्यो खच्याङ खच्याङ गर्दै चाहिँ किन हिँड्नुभएको नि?
अनि लडेको थिएँ नि त।
लु बर्बाद भयो। तपाईँ कागज भन्नुहुन्छ, त्यसमा त चोरी डकैती बलात्कारी लुटेराहरूको फाइल थियो। यी सबै जम्मा गरेर अनुसन्धान गरेर तिनीहरूलाई जेलमा कोचुला भनेको चोरी पो भयो भन्नुहुन्छ तपाईँ त। लौ न, अब के गर्ने होला?
देख्यौ त, काम गर्नु कहाँ सजिलो हुन्छ। काम गर्छु भन्दा भन्दा यस्तो बर्बाद गरायो।
ल अब त्यो लाटोले लगाएर छ ब्याग, कागजपत्र थियो भन्नुहुन्छ, त्यो खोजेर त्यो गल्ती गर्ने जतिलाई सबैले हजुरले सजाइदिनु पर्यो। अब अहिले हामी जान्छौँ, माथि पनि अर्को ठाउँमा पनि छ, भन्नुपर्ने छ, सरसफाइ कार्यक्रम गर्नुपर्छ भनेर। ल त्यहाँ हजुरहरू जसरी पनि आउनु है।
हस् हस्। यिनीहरूले सरसफाइ अभियानमा टर्चर दिएका छन्। यता बुढोले फाइल हराएर आउनुभएको छ। मलाई त तनावै तनाव, आफू घाइते छु, फेरि झट्ट गएर काम गर्न पनि सक्दिनँ। हत्तेरिका, मलाई त तनावै तनाव दिएका छन् नि। फेरि हजुर चाहिँ के हेरिराख्नु भएको नि? जानु भित्र गएर त्यो मलम ल्याएको मलम लाउनु गोडामा। टेन्सनै टेन्सन। हत्तेरिका। Hello sir.
होइन, यसले कसको के चाहिँ लिएर गएछ? यसलाई समात्नै पऱ्यो भएन।
अरूको भाग्य जे भए पनि होस्, हाम्रो भाग्य चम्किएको छ, अब सहरमा गएर हामी घर बनाएर बसौँला, जाउँ। कोसँग ठुक्न पुगेछ। हाम्रो पैसा यो, हामीले ल्याएको पैसा के हो?
यो तिमीहरूको पैसा होइन, यो चोरेर ल्याएको पैसा।
हाम्रो पैसा लिएर भए त।
मलाई कस्तो ठाउँमा लिएर राख्यो नयाँ सरकारले। म यहाँ बस्न सक्दिनँ, म केही दिनमै निस्किन्छु।
ए तपाईँ निस्किने निस्किने एक्लै एक्लै, मलाई छोडेर, मलाई छोडेर। ए तपाईँ निस्किँदा मलाई पनि लिएर जानु है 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 है।
पागल हाँस्छस्? म यहाँ केही दिनमै निस्किन्छु यहाँबाट, तँ कुहिएर बस्छस्।
होइन होइन, म पनि यहाँबाट निस्किन्छु, निस्किन्छु, तपाईँसँग निस्किन्छु, म निस्किन्छु। जसले मलाई यो कालो कोठरीमा पुर्यायो नि त्यसलाई खान्छु, म खान्छु। अनि त्यो मलाई धोका दिने धोकेबाजलाई यहाँबाट निस्केपछि सिधै मसान घाट पुर्याइदिन्छु, मसान घाट। तपाईँहरूमा यहाँबाट निस्किनुपर्छ। भागो भागो, म तपाईँसँगै निस्किन्छु। मलाई घर जानुहुन्छ, घर जानुहुन्छ।
पागलको अगाडि मलाई नि पागलै बनाइसक्यो।
तपाईँ निस्किँदा मलाई पनि लिएर जानुहोस् है है है।
दिमाग खाइसक्यो मलाई। अझ
मलाई पनि निकाल्नु है है है,
कस्तो पागल रहेछ यहाँ, कस्तो ठाउँमा ल्याएछन्।
ननिकाल्नु है है है।
के भयो भन्?
तपाईँ कहिले जाने? भोलि भोलि मलाई पनि निकाल्नु है। म घरमा गएर आमालाई भेट्नु छ है।
कस्तो ठाउँमा ल्याएछन् मलाई यो। पागलै पागल भएको ठाउँमा लिएर आएर मलाई पागलै बनाइसके।
दादा दादा, मलाई पनि यो कालो कोठरीबाट निकाल्नु है, तपाईँसँगै जान चाहन्छु म।
बस,
नाइ दादा, नाइ, मलाई
दिमागै खत्तम भएर आइसक्यो।
है है, मलाई पनि निकाल्नु है भोलि
ल ल बस, भोलि सँगै निकालेर लैजाउँला, बस।
भोलि भोलि जाने। दादा दादा, भोलि कहिले आउँछ?
है तेरी, बस न बस।
दादा दादा, म त भोलि जाने, म त भोलि जाने, तपाईँ कहिले जाने?
म त यो जेलबाट भोलि भागेर जाने, तपाईँ चाहिँ कहिले जाने? दादा भोलि हामी दुइटै जाने है। अब यहाँ बस्दैन हामी, भोलि दुइटै जाने जाने, भोलि जाने, भोलि जेलबाट जाने।
ल दिदीबहिनी दाजुभाइहरू, हामीलाई चाहिँ 10 बजी बोलाउनु भयो मुखिया साहबले। देश बनाऊ, आफ्नो गाउँ सहर सबै आफै मिलेर सफा गरौँ भनेर। यति बेरसम्म आउनु भएन, 11 बज्न लागिसक्यो। यति बेरसम्म कुरेको कुरै भयो हामी। मेरो त अन्त पनि जाने काम छ, अब ढिलो होला जस्तो भइसक्यो।
होइन आदेशमा नआउनु न दिदी, अब हामी नेपालीको समय यही त हो नि, भन्ने बित्तिकै टाइममा को आउँछ र? त्यसमाथि पनि अब हाम्रो बाटोघाटो बिग्रेको भएर उहाँहरूलाई आउनु असजिलो भएको होला, आउँदै हुनुहुन्छ होला नि, होइन दिदी?
हुन त हो, तर उहाँ आउनु भएन भने पनि हामी सबैजना मिलेर के अघि बढ्दा हुन्न र?
मजाले हुन्छ नि। उहाँ आउँदैमा सरसफाइ कार्यक्रम हुने या उहाँ नआउँदैमा नहुने त होइन, हामीले गर्न सकिन्छ। अब जो जो जम्मा हुन्छौँ 11 बजीसम्म यहाँ पर्खेर बसौँ, अनि त्यसपछि गएर हाम्रो टोलका अब त्यो प्लास्टिक स्लास्टिक के के छन् त्यो सरसफाइ सबै हामी गरौँला। ओहो, माननीयज्यूहरू पनि आउनुभएछ, नमस्कार।
ओ नमस्ते नमस्ते नमस्ते। कस्तो गाह्रो भएको छ, लु बसौँ बसौँ।
सकि नसकी आउनुभएछ।
कुर्सी बाबा सजिलो हुन्थ्यो उहाँहरूलाई बस्नलाई,
खुला खुला यहीँ सजिलो हुन्छ भनेर
राखी अप्ठ्यारो पो भयो कि।
हामी अलि ढिलो भएको हो कि?
ढिलो त भयो नि, अब खुट्टा दुखेर बिस्तारै बिस्तारै आउँदा आउँदै ढिलो भयो। दुवैजना घाइते छौँ, के गर्ने?
त्यही त, यस्तो घाइते भएर पनि हामीले पनि दुःख दिएको हो कि जस्तो लाग्यो।
होइन हजुर, दुःख दिएको होइन। अब हातेमालो गरेर सबैले काम गऱ्यो भने सजिलो नि होला। यस्तो हजुरहरू काम गर्थेन, हामी चाहिँ चुप लाएर कसरी बस्छौँ त? त्यही भएर मिलिजुली काम गरौँ भनेर आएको नि।
उहाँहरू पनि सकि नसकी आउनु भएछ, जाऊँ न त सबैजना मिलिजुली गरेर सरसफाइमा है।
ओ मुखिया साहब नै आइसक्नु भयो। नमस्कार।
म ढिलो भयो नरिसाउनु होला, उता पनि पार्टीको मिटिङ थियो र त्यस कारणले ढिलो भयो, नरिसाउनु होला।
बस्नुहोस् हजुर, बस्नुहोस्।
अब यहाँ बस्ने कि सरसफाइ अभियानतिर लाग्ने? जाउँ।
साँच्ची हजुरको फाइल लाने मान्छे भेटियो त?
मैले त भुसुक्क बिर्सिरहेको छु। फाइल लानेको साथी त यहीँ पो रहेछ त। समाउन